नमस्ते। हामीले चाहिँ यो हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 थापाटार स्थित यो कालोपत्रे, जुन कालोपत्रे भयो सडकमा चाहिँ यो कालोपत्रेको सौन्दर्यताको लागि विभिन्न प्रजातिका आलङ्कारिक बिरुवाहरू रोपेका छौँ। यो बिरुवाको सहयोग हामी जस नेपाल फाउन्डेसनले गरेका छौँ भने यो संरक्षणदेखि लिएर यसको रोपन कार्य सबै चाहिँ यहाँको थापाटार स्थित इच्छेश्वरी महिला समूहले गर्नुभएको छ र भोलिबाट हामी यो बिरुवालाई बाँसले बार्छौँ र संरक्षण गर्छौँ। यहाँ चाहिँ हामीले केही फुल फुल्ने बिरुवाहरू रोपेका छौँ, केही आलङ्कारिक बिरुवाहरू हरियो मात्रै हुने बिरुवाहरू रोपेका छौँ भन्दाखेरि यो चाहिँ भोलि यो बाटो हुँदै माथि सर्सिङ झरनासम्म जाने यो पर्यटकै स्थल भएको कारणले यो पर्यटक हिँड्ने बाटोलाई एकदम पर्यटकै माध्यमले हरियाली बनाउनले रोपेको हो।
म चाहिँ इच्छेश्वरी महिला बचत तथा कृषक समूहको अध्यक्ष, मेरो नाम राधिका दङ्गाल। हामीले चाहिँ इच्छेश्वरी महिला बचत तथा कृषक समूहले चाहिँ यो बिरुवाहरू वृक्षारोपण र संरक्षण गर्ने र जस्ट फाउन्डेसनले चाहिँ हामीलाई यो बिरुवाहरू चाहिँ लिएर आएर दिनुभएको हो। यो वृक्षारोपण चाहिँ इच्छेश्वरी मन्दिर प्राङ्गणदेखि यहाँ भित्ते खोल्दासम्म रहेको छ। यो बाटो चाहिँ हाम्रो यो हेलम्बुको एकदम पर्यटकीय क्षेत्र सुरसिङ झरना जाने बाटो, हेलम्बु ग्रेट ट्रेल जाने बाटो छ। यो फुलको बिरुवाहरूले चाहिँ हामीले चाहिँ यसमा कपुर अनि ज्याग्रन्डा, बेगनबेलिया, गोल्डेन धुपी, पेन्सिल धुपी लगायतका बिरुवाहरू रोपेका छौँ। मन्दिरमा चाहिँ हामीले कपुर, बेलपत्र, निम लगायतका बिरुवाहरू रोपेका छौँ। आगामी दिनहरूमा चाहिँ यो फुलले चाहिँ यो बस्तीको, यो ठाउँको एकदम शोभा बढाउने अनि मन्दिरमा भएका कपुरको बोटहरूले चाहिँ त्यहाँको धार्मिक आस्था पनि जोगाइराख्ने विश्वास पनि राखेका छौँ।
नमस्ते, म अजित सिंह शेर्पा। आज चाहिँ हामीले चाहिँ थापाटार हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 को थापाटारमा चाहिँ यो पिच रोड जुन चाहिँ कालोपत्र भएको छ, अब यसलाई चाहिँ थप सुन्दरता प्रदान गर्नका लागि चाहिँ आलङ्कारिक बिरुवा विशेष गरी चाहिँ हामीले चाहिँ पेन्सिल धुपी अनि बगेनबेलिया, त्यसपछि भनेको गोल्डेन धुपी अनि त्यसपछि केही मात्रामा समीहरू रोपेका छौँ। यो चाहिँ किन रोपेको भन्दाखेरि अहिले चाहिँ यो ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ विशेष गरी जलवायु परिवर्तन, सिम्पल भाषामा चाहिँ, जसले गर्दा चाहिँ यो तापक्रम बढ्ने, कहिले चिसोमा धेरै चिसो हुने, तातोमा धेरै तातो हुने कारणले गर्दा चाहिँ यो समुदायमा चाहिँ वृक्षारोपणले गर्दा चाहिँ यो जलवायु परिवर्तनको कारण हुने नकारात्मक असरहरूले अलिक कम गर्ने काम गर्दछ। साथै यसले चाहिँ अब यति व्यवस्थित गाउँ बनाएको छ, त्यसले गर्दा चाहिँ पर्यटनलाई पनि विशेष यसले चाहिँ प्रवर्धन हुनेछ भन्ने आशले हामीले चाहिँ यो वृक्षारोपण गरेका छौँ। साथै अझै पनि अहिले चाहिँ हामीले चाहिँ लगभग 150 वटा जति बिरुवा रोपेका छौँ। साथै यसलाई चाहिँ अर्को वर्ष पनि हामीले चाहिँ यसलाई चाहिँ अझै विस्तार गर्ने योजनामा छौँ।